Hello everyone, so welcome to my channel. आज चाहिँ म मिट आइडी बनाउन जाँदैछु। सो घरबाट निस्किसकेँ। आज चाहिँ लङ टाइमपछि मजाले घाम लागेको छ डेनमार्कमा पनि। सो मिट आइडी बनाउँदाखेरि के के चाहिन्छ, अनि मिट आइडीको लागि चाहिँ मिट आइडी बनाउँदा के के चाहिन्छ डकुमेन्ट्सहरू, अनि सो कहाँ हो त भन्ने कुरा चाहिँ म आज देखाउँछु अनि भन्छु। मेरो नि अब सिपिआर त मैले अस्ति लिइसकेँ, सिपिआरको कुरा त मैले गरिसक्यो। सो सिपिआर बनाउनु जाँदाखेरि चाहिँ के कुराहरू चाहिन्छ भनेर सिपिआरको कुरा त भइसक्यो अस्ति नै। सो सिपिआरको लागि चाहिँ हामीले त्यही पासपोर्ट लिएर जानुपर्छ। अनि पासपोर्ट लिएर गएपछि एक दुईवटा क्वेसनहरू सोध्छ। त्यो क्वेसन सोधेपछि यसको एन्सर दिएपछि तपाईँलाई सिपिआरको पेपर दिइहाल्छ। त्यो सिपिआरको पेपर लिएर तपाईँ 2 दिनपछि जानुपर्ने हुन्छ मिट आइडी बनाउनलाई फेरि। सो मेरो चाहिँ एउटा मिस्टेक के भएको थियो भन्दाखेरि चाहिँ मिट आइडी मैले चाहिँ सिपिआर आएको भोलिपल्ट नै मिट आइडी बनाउनु गएको थिएँ। सो भोलिपल्ट मिट आइडी बनाउनु जानु चाहिँ नहुने रहेछ। सो किनकि 2 दिन लाग्ने रहेछ क्या त्यसको एप्रुभल हुनको लागि। सो त्यो पनि बुझ्नु होला। 2 दिन पछाडि चाहिँ तपाईँहरू मिट आइडीको अपोइन्टमेन्ट लिने साइट्स भइ नै हाल्छ। त्यो तपाईँले मिट आइडी अपोइन्टमेन्ट भनेर हाल्नुभयो भने पनि मिट आइडीको लागि अपोइन्टमेन्ट लिन भनेर त्यहाँ आउँछ। अनि सो तपाईँले त्यहाँ गएर अपोइन्टमेन्ट लिन पर्ने हुन्छ। अब कुन बारको लिने, कति बजीदेखि कति बजीसम्म भनेर त्यो सर डाटा आइहाल्छ। त्यो डाटा हेरेर तपाईँलाई कति बजे कुन दिनको लागि चाहिएको, शनिबार र आइतबार त छुट्टी भइहाल्यो, बाँकी दिनहरूमा चाहिँ तपाईँहरूले चुज गर्न सक्नुहुन्छ। सो मेरो चाहिँ अस्ति गएको थिएँ म, त्यो दिन चाहिँ भोलिपल्टै गएको थिएँ, भोलिपल्टै नहुने रहेछ। अपोइन्टमेन्ट चाहिँ हुन्छ तर त्यहाँ गएर तपाईँको चाहिँ सिस्टममा देखाउँदैन रहेछ कि। अनि तपाईँको प्रब्लम छ, अर्को दिन आउनु भनेको थियो अपोइन्टमेन्ट लिएर। सो मेरो नेक्स्ट डे चाहिँ काम थियो, त्यसपछि म आज सोमबार चाहिँ जाँदैछु। सो त्यहाँ जाँदाखेरि चाहिँ त्यस्तो खासै डकुमेन्टहरू अब तपाईँको सिस्टमेटिक एकदमै धेरै डिजिटलाइज छ। जाने बित्तिकै तपाईँले अब तपाईँको मोबाइलमा चाहिँ फ्रिक्वेन्टली म्यासेज पनि आइरहेको हुन्छ। तपाईँले मिट आइडीको लागि अपोइन्टमेन्ट लिएपछि म्यासेज आउँछ लिङ्क सुद्धा। अनि उनीहरूले तपाईँलाई एउटा लिङ्क पनि, त्यहाँ दुईवटा लिङ्क हुन्छ, एउटा चाहिँ तिनीहरूको पेजको क्यान्सल गर्छ भने क्यान्सल गर भनेर, एउटा चाहिँ तपाईँको कोडको लागि लिङ्क आएको हुन्छ म्यासेज बक्समा। अनि त्यो तपाईँ त्यहाँ गइसके पछाडि चाहिँ 10 मिनट अगाडि मात्रै खोल्न मिल्छ त्यो चाहिँ, नभए चाहिँ त अलिकति छिटो आइस भनेर देखाउँछ त्यहाँ चाहिँ। अनि गएर त्यहाँ चाहिँ ठ्याक्क तपाईँको अपोइन्टमेन्ट जस्तो मानौँ 10 बजे छ भने तपाईँ 10 बज्न चाहिँ 10 मिनट अगाडि पुग्नु पऱ्यो। अनि त्यो हेर्नु भने तपाईँको आफ्नो कोड पनि देखाउँछ। त्यो कोड देखाइसकेपछि तपाईँको त्यहाँ कोड बोर्डमा सो गर्छ। त्यो बोर्डमा सो गरिसके पछाडि तपाईँ जान सक्नुहुन्छ। त्यस्तो खास चाहिँ केही गाह्रो चाहिँ पर्दैन। नम्बर आएपछि पाला चाहिँ जाने, उसले पासपोर्ट माग्छ। अनि पासपोर्ट मागिसके पछाडि चाहिँ तपाईँको सिपिआरको पेपर पनि माग्छ। जुन तपाईँलाई सिपिआरको अफिसमा सिपिआर पेपर दिएको हुन्छ, त्यो सिपिआर पेपर पनि माग्छ। त्यो दुइटा दिइसकेपछि उनीहरूले काम गरिदिन्छ। सो म चाहिँ अब यहाँ पारीबाट गाडी चढ्छु अनि मिट आइडीको लागि जाँदैछु। सो त्यही हो, राम्रो छ। आज मौसम पनि एकदम खुल्ला छ। सो त्यही हो कुराहरू चाहिँ। अब यहाँ चाहिँ अब त हरेक कुराहरू एकदम ध्यान दिनुपर्छ। रोड क्रस गर्दाखेरिदेखि लिएर साइकलको लेनहरूदेखि लिएर इच एन्ड एभ्री कुरा थाहा हुनुपर्छ। नभए चाहिँ फाइनहरूको सिस्टम पनि टन्नै छ नेपालभन्दा चाहिँ। यहाँ चाहिँ जे होस् छुट्टै छ। यहाँ बाइकहरू चाहिँ रेयरली नै देखिन्छ भनौँ। अब एकजना एउटा बाइक चाहिँ बल्ल देख्यो यहाँ, त्यो पनि मेबी डेलिभरी सेलिभरी यताउता या पर्सनल चाहिँ कम नै हुने रहेछ। सो गाडीहरू नै नर्मल, तर अलिकति यहाँ गाडीको चाहिँ अलिकति एक्सपेन्सिभ नै छ टिकटहरू चाहिँ। सो तपाईँले आएर प्लानहरू हेरेर चेक गरेर बिस्तारै सबै बुझिहालिन्छ। सो म जाँदैछु, म चाहिँ यहाँबाट होइतास्ट्रुप स्टेसन जान्छु। म चाहिँ यहाँ रोनीभेङ भन्ने ठाउँमा बस्छु। होइतास्ट्रुप स्टेसन पुगिसके पछाडि चाहिँ त्यहाँ पुगेपछि म तपाईँहरूलाई अपडेट गर्छु नि, कस्तो हुन्छ अनि के छ, लोकेसन कहाँ छ अनि बिल्डिङहरू कति के छ भन्ने कुराहरू चाहिँ म देखाउँदै जान्छु। सो अर्को बुझ्नै पर्ने कुरा चाहिँ के रहेछ भन्दाखेरि हामीले चाहिँ मैले गरेको चाहिँ बुझ्नुपर्ने कुराहरू चाहिँ तपाईँको मेरो चाहिँ पासपोर्ट चाहिँ ग्रिन पासपोर्ट हो। सो ग्रिन पासपोर्ट भएकोहरूले चाहिँ अपोइन्टमेन्ट लिएर उहीँ जानु नै पर्ने हुन्छ। सो रेड पासपोर्टहरू छ भने चाहिँ तपाईँहरू जानु नपर्ने रहेछ, त्यहीँबाट अटोमेटिक स्क्यान भएर त्यहीँबाट एप्लाई गर्नु मिल्छ भन्ने चाहिँ मैले नि सुनेको हो। सो मेरो साथीहरूले चाहिँ त्यही गरेको भनेर भन्दै थियो। रेड पासपोर्ट छ, हामीले त यहीँबाट गरेको, अपोइन्टमेन्ट लिन परेन, जानु परेन, यहीँबाट हुन्छ भनेर भन्थ्यो। सो मेरो चाहिँ ग्रिन पासपोर्ट भएको कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ अपोइन्टमेन्ट लिएर त्यहीँ जानुपर्छ, किनकि मेरोमा स्क्यान हुँदैन भन्ने कुरा चाहिँ थियो।
सो त्यही हो। अर्को चाहिँ मिट आइडी चाहिँ अब धेरैले सोधिरहेको हुन्छ नि त, मिट आइडी किन इम्पोर्टेन्ट छ, के को लागि हो मिट आइडी भनेर, होइन? मिट आइडी चाहिँ अब इम्पोर्टेन्ट छ किनकि तपाईँको जे कुरा गर्दाखेरि पनि तपाईँको एउटा प्राइभेट पासपोर्ट जस्तो हो क्या त्यो चाहिँ। तपाईँले जे कुरा गर्दाखेरि पनि प्रायः चाहिँ हेल्थको लागि भयो या त तपाईँको केही कार्डहरू बनाउनु छ या त तपाईँको त्यस्तो कुराहरू केही छ भने चाहिँ तपाईँले मिट आइडी चाहिँ हाल्नै पर्छ। जस्तो इक्जाम्पल ट्रान्सपोर्टहरूको लागि भयो, त्यहाँ चाहिँ मिट आइडीहरू एकदमै इम्पोर्टेन्ट हुन्छ। सो that's why meet ID चाहिँ बनाउनै पर्ने हुन्छ भनौँ न। गाइज, अब अहिले चाहिँ म यहाँ आइपुगेँ होइतास्ट्रुपदेखि यता अगाडि। सो यता अगाडि चाहिँ होइतास्ट्रुप चाहिँ बस गयो चाहिँ। सो म चाहिँ यहाँ कम्युनमा आइसकेँ, होइतास्ट्रुपको कम्युन, जहाँ चाहिँ हाम्रो मिट आइडीको लागि छ। अहिले चाहिँ पानी परिरहेको छ, अघि घाम लागेको थियो, अब एक्कासी पानी पर्न थाल्यो। सो एकछिन टाइम लाग्छ, मेरो अझै आधी घन्टा बाँकी छ, 1 बजीदेखि हो। सो मजाले पानी परिरहेको छ। त्यो ठुलो बिल्डिङ जुन छ नि, यो ठुलो बिल्डिङ चाहिँ कम्युन हो। यसमा चाहिँ मिट आइडीहरूको कामहरू चाहिँ त्यहाँ हुने गर्छ। सो तपाईँहरू अब आउँदाखेरि यही बाटो नै आउने हो। तपाईँको यता होइतास्ट्रुप स्टेसनबाट आउनुभयो भने यस्तो बिल्डिङ देखिन्छ। अनि त्यहाँ चाहिँ सिडिओ, सिटी टू अनि यो नामहरू लेखेको छ। यो यस्तो बिल्डिङ छ। सो यो बिल्डिङबाट चाहिँ तपाईँ सिधै यो यताबाट, उताबाट आउँदाखेरि होइतास्ट्रुपबाट आउँदै हुन्छ भने चाहिँ उताबाट सिधै आउनु, होइन, उत्रेर ट्रेनबाट उत्रेर यता सिधै आइसके पछाडि चाहिँ यता एउटा ठुलो बिल्डिङ छ, यहाँ सिटी टू पनि छ साइडमा ठ्याक्क हो। यहाँ चाहिँ तपाईँको बिल्डिङमा चाहिँ मिट आइडीको कामहरू चाहिँ हुने गर्छ। सो त्यही हो। अब अरू कुराहरू त पानी पर्न थाल्यो, अघि मजाले घाम लागिरहेको थियो, अहिले फेरि एक्कासी पानी पर्न थाल्यो। फेरि आज छाता नि ल्याएको छैन, भिज्ने भयो अलिअलि, ठिकै छ। पानी चाहिँ एकदम एक्सट्रिम नै परिरहेको छ। म चाहिँ एकछिन यहाँ बसिरहेको छु, मेरो टाइम पनि भएको छैन। सो एकछिन पानी रहन्छ अनि त्यस पछाडि चाहिँ जान्छु भनेर बसिरहेको छु। लास्टै चिसो छ। सो यहाँ आउँदाखेरि चाहिँ ख्याल गर्नुपर्ने कुरा चाहिँ अब मतलब अब यो विन्टर सिजनमा चाहिँ एकदमै धेरै जाडो अनि घाम चाहिँ एकदमै कम लाग्छ। अनि प्रायः चाहिँ भिटामिन डीहरू चाहिँ लिएर आउने गर्छ। सो भिटामिन डी चाहिँ लिएर आउनु चाहिँ नबिर्सिनु होला आउँदाखेरि चाहिँ। अनि जाडोको लुगाहरू, होइन, त्यही हो। आउँदाखेरि अब पछि समर सिजनमा त फेरि रमाइलो भइहाल्छ, उज्यालो। फेरि राति नै तपाईँको अँध्यारो पनि 3-4 घन्टा मात्रै देखिन्छ भन्ने टाइपकै कुरा छ। सो हेर्दै जाऊँ के हुन्छ, होइन। सो हल्का पानी कम भएपछि चाहिँ जान्छु भनेर पर्खेको, पानी कम हुने नामै लिँदैन। सो यही हो, म चाहिँ यताबाट आएको थिएँ। सो यहाँ चाहिँ साइकलहरू यसरी राखेको हुन्छ। सो साइकलहरू यत्तिकै राखेको हुन्छ, यहाँ लकहरू केही पनि राखेको लगाएको हुँदैन। सो तपाईँको साइकल कसरी लाने पनि हुँदैन, लक लाउनु छ भने लाउँदा नि हुन्छ, होइन। त्यही हो। अब तपाईँले यहाँ आएर स्ट्यान्ड मड्काउने, राख्ने अनि कहाँ जानु छ जाने। जस्तो इक्जाम्पल अब यहाँ मान्छेहरू राखेर होइतास्ट्रुप स्टेसन गएको होला, त्यहाँबाट कता गएको होला, फेरि आउँछ, साइकल पिकअप गर्छ, साइकल लिएर अब कहाँ जानु छ त्यहाँ जान्छ। त्यसरी चाहिँ कामहरू हुन्छ। सो इच एन्ड एभ्री कुरा चाहिँ सिस्टमेटिक हुन्छ। जाडो यस्तो जाडो छ, हात फ्रिज हुन लागिसक्यो, त्यति धेरै चिसो छ। सो गाइज, बिल्डिङ चाहिँ यही हो है, हेरिरहनु होला। यहाँ लेखेको पनि छ होइतास्ट्रुप कम्युन भनेर, ठ्याक्क फोटेक्स अनि यसको सिटी टू भइहाल्यो, होइन। ठ्याक्क यसको छेउमा बिल्डिङमा सब म त्यहाँ जान्छु। अनि टाइम हुन लाग्यो, अनि के भयो भनेर होइन, केही सोध्यो या सोधेन या त हुन्छ कि हुँदैन भन्ने अपडेट चाहिँ म दिन्छु। अहिले आएर बाहिर निस्किन्छु। सो अब म त्यहाँ जानु लाग्यो। सो यही हो होइतास्ट्रुप राडहुस। हेलो एभ्री वान, सो म चाहिँ मिट आइडीको काम सकेर सो फर्किँदैछु। मिट आइडी पनि भयो। सो मिट आइडीको लागि चाहिँ सो आज चाहिँ खासै त्यस्तो खासै केही प्रब्लम चाहिँ भएन। सो क्वेसन चाहिँ सोध्यो आज, त्यही पासपोर्ट माग्यो अनि सिपिआर पेपर माग्यो अनि क्वेसन चाहिँ सोध्यो। अनि क्वेसन चाहिँ तपाईँको मिट आइडी बनाउनुभन्दा अगाडि क्वेसन चाहिँ तपाईँको म्यारिज कहिले भएको थियो भनेर सोध्यो, म्यारिज डेट सोध्यो, अनि तपाईँ कुन इयर्समा चाहिँ डेनमार्क आउनुभएको भनेर सोध्यो, होइन, दुईवटा क्वेसन। अनि त्यस पछाडि अर्को चाहिँ ल्यान्डलर्डको नाम के हो भनेर सोध्यो। यहाँ चाहिँ मलाई नाम त्यस्तो सोध्छ भनेर चाहिँ थाहा थिएन। उता चाहिँ सिपिआर को लागि चाहिँ सोध्थ्यो, तर मिट आइडीमा चाहिँ बनाउँदाखेरि चाहिँ सोध्छ भन्ने थाहा भएन। अनि तपाईँले डकुमेन्टहरू त्यो सोध्यो, त्यो सोधिसक्यो भने त्यस पछाडि उसले युजर नेमहरूको लागि टक्क माग्यो अनि युजर नेम दियो। त्यस पछाडि डकुमेन्टहरू यताउता डकुमेन्टहरू बनाएर दियो, यो युजर नेमको आइडी, अनि यसरी यसरी लगइनहरू गर्ने भनेर डकुमेन्टहरू दिन्छ। त्यो डकुमेन्टहरू दिइसके पछाडि अनि त्यही हो, thank you भन्छ, सक्यो। त्यही हो। मिट आइडीको लागि चाहिँ खासै त्यस्तो धेरै केही पनि छैन। एक दुईवटा क्वेसन चाहिँ जस्ट सोध्दो रहेछ, मलाई नि थाहा थिएन सोध्छ भनेर। त्यस्तो उ चाहिँ थिएन, खासै कस्तो भनेको पनि थिएन, ठिकै छ। त्यही हो, मैले भनिदिइहालेँ। लोकेसन पनि केही कुरा चाहिन्छ भनेर मिट आइडीको लागि त्यो पनि मैले भनिदिइहालेँ। सो यसरी चाहिँ आएर पाउन सकिन्छ। सो त्यही हो, अब चाहिँ म फर्किँदैछु। अब चाहिँ म मेरो स्टेसनतिर फर्किँदैछु, फेरि रोड्ने भ्यानमा जानुपर्छ। So thank you for watching, guys. So यस्तै भिडियोहरू चाहिँ म अपलोड गर्दै जानेछु।